पञ्चाक्षरी भनेको पाँचवटा अक्षर भएको, त्यही पञ्च अक्षर पाँचवटा अक्षरमा सृष्टि ब्रह्माण्डको प्रक्रिया छ। सृष्टिको सुरुवात र सृष्टिको अन्त्य त्यही पाँचवटामा छ। सृष्टिको सुरुवातदेखि सृजन, त्यसको निरन्तरता, त्यसको अन्त्य, अनि त्यसलाई पूर्ण रूपले आजको दिनमा मिलाउने। त्यही भएर भगवान शिवलाई पञ्चानन भनेर भनिन्छ, जसले सृजन गर्छ, जसले त्यसलाई स्थिर गराउँछ, जीवन्त गराउँछ, जसले त्यसलाई फेरि अन्त्य गर्छ, जसले फेरि त्यसलाई तिरोधान अर्थात् एकपटक सत्यलाई लुकाउँछ, एकपटक असत्यलाई लुकाउँछ, त्यो भनेको तिरोधान भनेको। अनि अनुग्रह, अनुग्रह भनेको फेरि त्यो ग्रेस, कृपा, करुणामा बगाइदिन्छ। त्यही भएर भगवान शिवलाई पञ्चानन भनेर भनिन्छ। सृष्टि, स्थिति, संहार, तिरोधान र अनुग्रह, यो पाँचवटा छ, जसमा सृजनदेखि अन्त्य। इक्जाम्पलको लागि हामीले कुनै खेती गर्छौँ, खेती गरेपछि फेरि एकपटक हामीले त्यसलाई काट्छौँ। खेती गर्नुभन्दा पहिला हामीले त्यसलाई खनजोत गर्छौँ, मलजल गर्छौँ, माटो तयार गर्छौँ, अनि बीजारोपण गर्छौँ, बिउ छर्छौँ, अनि उम्रिन्छ, त्यसलाई फेरि हामीले जलमल गर्छौँ, गर्छौँ गर्दैनौँ? अब त्यो फेरि एकपटकमा पुरा हुन्छ, त्यसलाई फेरि हामीले के गर्छौँ, फेरि ओखल उखुल गर्छौँ, अनि फेरि त्यहाँ के गर्न सुरु गर्छौँ, खनजोत गर्न सुरु गर्छौँ, फेरि अर्को सुरुवात हुन्छ, हुन्छ कि हुँदैन? हो, यही प्रक्रिया हो। सिर्जन गर्नको लागि तयारी भयो, सिर्जन गर्यो, अब सक्यो, त्यसलाई ओखल उखुल गर्यो, अनि त्यसको बिउ लुकायो कतै, तिरोधान, अनि अनुग्रह फेरि त्यसलाई अर्को ठाउँमा अर्को पटक फेरि प्रकट गरायो या आफैमा समाहित गरायो। हो, यो प्रक्रियालाई भगवान शिवको पाँच काम भनेर भनिन्छ। सृष्टि, स्थिति, संहार, तिरोधान र अनुग्रह। यसै बिचमा न म सि बा य, यही नबाट सिर्जन हुन्छ, मबाट जीवन्त हुन्छ, सीबाट फेरि संहार हुन सुरु गर्छ, बाबाट तिरोधान हुन सुरु गर्छ, एमा अनुग्रह हुन्छ, ईश्वरीय अनुकम्पामा समाहित हुन्छ। हो, त्यही साधना तपाईँहरूले गरेको पञ्चाक्षरीको यति अनन्त, यति अद्भुत छ। यो सानोतिनो शब्द होइन यो नमः शिवाय भनेको, जहाँ सम्पूर्ण सृष्टिको सार छ, सत्यको सार छ, त्यो हो नमः शिवाय।
ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय नमः नमः त्रिकुटेश्वराय रूपाय रुद्रगुरु परं परं।
रूपायो त्रिकुटेश्वराय नमः नमः त्रिकुटेश्वराय रूपायो रुद्रगुरु परम।
हवन गर्नभन्दा अगाडि त्यो हुन्छ नि, हामीले गाएको थियौँ नि गीत भन्नाले भजन गाएको थियौँ नि, हो त्यसले नै अर्कै अर्कै भइरहेको थियो मलाई। अनि त्यसपछि हवन गर्दाखेरि गरिसकेपछि झन् ऊ भयो। अनि त्यस गरिसकेपछि सबै हुन्छ नि, सबै एकदमै खुल्ला भए जस्तो भइरहेको अहिले।
शरीर पुरै झमझमाएर त्यो भयो। अनि त्यसपछि त्यो हवन कुण्डदेखि उता जाँदाखेरि खुट्टा नलागे जस्तो फिल, यताउता पुरै उतै गए जस्तो, अनि शरीर पुरै झमझमाइराखेको, अनि केही नथाहा पाएको करेन्ट लागे जस्तो त्यस्तो भयो। हातमा त पुरै तातो आयो, अनि हातमा त्यो राख्दाखेरि फेरि यहाँदेखि सर तातो फिल, अनि यतादेखि पनि त्यस्तै भयो।
जब यसरी चाहिँ कपुर र यतातिर तिल लिइसकेपछि यहाँबाट हातबाट केही चिज आए जस्तो सुल्ल आए जस्तो भयो। अनि तल आइसकेपछि यहाँ त यसरी शीतल भयो। अनि जब हामी चाहिँ त्यसलाई विसर्जन गर्न गयौँ, उतातिर अग्नि उसमा दहन गर्न गयौँ, त्यहाँ गइसकेपछि एकैपटक यहाँ सहस्रारबाट चिटिक्क चिटिक गरेर त्यो अग्निले पोलेको जस्तो अनुभव भयो। त्यसपछि आएर उतातिर बसिसकेपछि जिउ चाहिँ हलुको भए जस्तो भयो, एकछिन अलि शीतल भए जस्तो भयो, आफूमा अलिक खाली भए जस्तो भयो। तर अहिले फेरि त्यहाँबाट फर्केर आइसकेपछि यहाँ अहिले अझै पनि मेरो यो ढाडमा र यहाँ चाहिँ अझै पनि भारी महसुस भइरहेको छ गुरुदेव। अनि यो यहाँनिर यो स्पाइनमा एकदमै पेन भइरहेको छ, साह्रै नै पेन भइरहेको छ। यहाँ पनि एकदमै एकदमै खिचिराखेको जस्तो भइरहेको छ। यही हो मैले गरेको अनुभव। श्री ओम परम।
कपुरको साथमा मेरो भित्र शरीरमा केही भित्र गा जस्तो महसुस भयो र मेरो दाहिने हातबाट केही निस्केको जस्तो महसुस भयो। मेरो ब्याक पेनमा एकदमै कम्मर्ने र एकदमै बस्ने गाह्रो भइराखेको थियो। जब मैले अग्निमा लगेर मैले जुन दहन गरेँ त्यस पश्चात मेरो सबै मेरो शरीर एकदमै हल्का भएको महसुस भएको छ। परम गुरुदेव, यति नै हो मेरो अनुभव। श्री ओम परम प्रभु।
मलाई सुरुमा जो यहाँ आउँदा बित्तिकै कस्तो भयो भने यहाँ बस्दा बित्तिकै सबै हामी बसिरहेको थियौँ, उता गुरु मन्त्र जपिरहेको बेलामा पुरा माथिबाट पुरा एकदमै कस्तो भने त्यो ड्रोन क्यामेरा जस्तो सर्र सर्र गर्दै एकदमै यहाँबाट पुरा त्यो पानीको थोपाहरू त्यसरी पुरै पानी बर्साउँदै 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 ड्रोन जस्तो त्यस्तो गयो। त्यस्तो गएको गई, त्यसपछि फेरि फुलै फुल फुलै फुल बर्सेको बर्सी बर्सेको बर्सी बर्सेको बर्सी भयो। त्यसपछि फेरि पुरै आकाशभरि पुरा एकदमै कस्तो उनी हेलिकप्टर जस्ता यिनी एकदमै अलग किसिमको एनहरू आएको त्यस्तो देखेँ मैले गुरुदेव। त्यसपछि फेरि के भयो भने मेरो पुरा माथि सहस्त्र चक्र, त्यसपछि सबै चक्रहरू सबै एकदमै घुम्यो, fun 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 घुम्यो, त्यस्तो किसिमको भयो। त्यसपछि फेरि फुलको बर्सात भयो, पुरा फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल जस्तो भयो, पुरा आयो पुरै आयो। र माथि हवन गर्ने बेलामा पछि जब यो तिल र ऊ गर्दाखेरि म त धेरै पछि म अब जान पर्ने भयो भनेर रुवा जस्तो अनुभव भयो, त्यस्तो किसिमको भयो। कसैले रुवा जस्तो भयो, त्यो यतापट्टिबाट त्यो कपुरबाट सर्र आएर तिलमा त्यहाँ हातमा एकदम उफ्रिया जस्तो बुरुक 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 उफ्रिया जस्तो त्यस्तो भयो। त्यसपछि जलाउने बेलामा सट्टै जलाउने बेलामा पुरा एकदमै सबै जलेको त्यस्तो किसिमको भयो। त्यसपछि आइसकेपछि हलुको अर्कै किसिमको भयो गुरुदेव। श्री ओम परम परम।
झमझम झमझम हात गर्दै गयो। अहिले पनि हातमा करेन्ट आए जस्तो भइरहेको छ। जब हामीले यो गुरु भजन लाग्छ नि, त्यो लागे बेला आँखा बन्द गरे बेला ठ्याक्कै यहीँनिर मैले खासै लक्ष्मी या देवी जस्तो चिन्न सक्दैन, तर यहीँनिर ठ्याक्कै बसिहाल्नु भएको हुन्छ। हात खुट्टाहरू लगलङ कामेको जस्तो, शरीरमा करेन्ट आए जस्तो महसुस भइरहेछ मलाई अहिले पनि।
यहाँ बसेदेखि जुन यहाँ भित्र हलमा बस्यौँ। त्यसदेखि दुईवटा, एउटा चाहिँ एकदम स्थिरतामा गुरुदेवको वचनहरूलाई ग्रहण गरिरहेको छ, अर्को चाहिँ फेरि एकदम अस्थिर भइराखेको छ, अस्थिर अस्थिर। अनि त्यस्तै गर्दा गर्दै माथि गयौँ हवनमा। हवनमा जाँदा पनि त्यहाँ त्यस्तै भइराखेको थियो। अनि हवनमा दहन गर्दै गर्दाखेरि यता त्यसपछि अन्तस्करण यसरी हल्लियो यहाँभित्र, त्यो हृदय नै पुरै आफूलाई उ गर्दाखेरि कपुर लिएर दिव्य गुरुले कपुरले यहाँ राख्नु अनि प्रार्थना गर्नुभन्दा एकदमै भाइब्रेसन यहाँ भयो। अनि त्यसपछि फेरि त्यहाँ उ गरी चढाइसकेपछि एउटा स्थिरतामा चाहिँ एउटा रिलिज प्रोसेसमा फेरि आइरहेछ भित्रबाट।
मलाई यो हलभित्र पसेदेखि एकदमै अनन्त अनन्त दिव्य के भित्रको शक्ति एकदमै चलेको महसुस भइराखेको छ गुरुदेव। यो साधना, यो सत्सङ्ग त अनन्त अनन्त अनगन्ती नै छ। अति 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 बयान गरेरै सकिँदैन गुरुदेव। मलाई अब भित्रकोले एकदमै चलिराखेको छ, बाहिर व्यक्त गर्न त्यति आउँदैन गुरुदेव। श्री ओम परम।
झड्का दिइराखेको छ भित्र, उही मदानीले मुछ्या जस्तो भइराखेको छ।
त्यसैलाई त मन्थन भनिन्छ।
अनि जो शिवलिङ्गको पुरै जोत आयो, लाइटले जोत दिया जस्तो। अनि माथि हवन गरेर त्यहाँ त्यो कपुर फाल्ने बेला यो पुरै यो हर खस्या जस्तो लाग्यो गुरुदेव। त्यही हो, यहाँ भित्र एकदम गुथाइरहेछ, झड्का दिइराखेको छ गुरुदेव, अहिले पनि झड्का दिइराखेको छ।
मलाई यो शिवलिङ्ग जो खोलेर सफा गर्ने चाहिँ क्रम भयो गुरुदेव, त्यति बेलादेखि नै कम्पन सुरु भइहाल्यो र त्योभन्दा पछि नै चाहिँ एकदमै भइराखेको छ, भइराखेको छ। र यो मन्त्र जप्ने बेलामा शिव नै आफू हो रहेछ भन्ने जस्तो अनुभूति, त्यस्तो किसिमको अनुभूति भयो गुरुदेव। र जम्मै जे जे छ सबै रिलिज भएको यस्तो किसिमको अनुभूति भयो गुरुदेव।
ऊ काकू बलायल रहे, गुरुदेव बलाइत त कहके मैं यहाँ काठी उनसे करनु ते बलायल ते गइलो। ते ई में लागल मही कि नशा ये भांग खाइला लागल, एकदम हटमट हटमट लागे। वो खूब छोल्लो सफा कैल ते खूब मडरासल हूँ भांग खाइला, बस बरबट्टी करू काम ते पाछे विष्णु गइला।
मलाई त उदेखि त्यो तिजको के अरे मिठाई हजुरले सबैलाई बाँड्नुभयो। त्यसपछि त्यो मिठाई मेरो मुखमा आएर त्यहाँबाट मलाई यो उसले हल्लाएर पुरै जहिले पनि साधनामा बस्छु, जत्न सूर्यलाई अर्घ दिन्छु, जत्न बसेर ध्यान गर्छु, जत्न पनि मलाई पाती लोट्छु झैँ हुन्छ।
मलाई चाहिँ पहिला गुरु मन्त्र जप्ने बेलामा चाहिँ यहाँ बस्दाखेरि एकदम घुँडाहरू दुख्ने, ढाड दुख्ने, अनि चिटचिट पसिना आएर गर्मी पोलेर कपडा फाल्नु जस्तै भएको थियो। अनि पछि माथि गइसकेपछि तिल र कपुर हवन गरिसकेपछि चाहिँ मलाई एकदम त्यो भुसुना किराहरू जस्तो आएर यहाँ आज्ञा चक्र मेरा गोलो परेर आएर अनि त्यसपछि कता गयो थाहा पाइनँ। अहिले अलि अलि पहिलाभन्दा अलिकति हल्का भयो।